प्रथम त म श्री कान्ति भैरव सहकारीको पीडितको संयोजक हुँ। हामीहरूले धेरै भोगाई भोगिसक्यौँ। यसै क्रममा हाम्रा मित्र पीडित अमुद कुमार चक्रवर्तीले हिजो बिहानको 2 बजेतिर झुन्डिएर मर्नुभएको छ। हामीलाई पीडा भएको छ। उहाँले करिब करिब दुई वर्ष अगाडिदेखि हामी त्यस सहकारी कान्ति भैरव सहकारीमा पैसा लिनको लागि हामी यति धायौँ, यति धायौँ, यति धायौँ कि त्यहाँबाट कुनै उपलब्धि हुन नसकेर हामीहरू पीडितहरू एकजुट भएर हामी अगाडि बढिरहेका थियौँ। यसै क्रममा उहाँ करिब करिब 6 महिना, 6देखि 9 महिना अगाडिदेखि उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो। उहाँलाई धेरै पटक उहाँलाई पैसा माग्दाखेरि पनि कान्ति भैरव सहकारीले पैसा दिन मानेको थिएन। त्यसै कारण उहाँको त्यस पछाडि 6 9 महिना अगाडि पनि खुट्टा भाँचिएको थियो। त्यस पछाडि त्यो खुट्टा भाँचिँदाखेरि पनि उहाँलाई औषधि गर्ने पैसा पनि कान्ति भैरवले उपलब्ध गराएको थिएन। उहाँ ओछ्यानमा परिराख्नु भएको थियो। त्यसै सिलसिलामा उहाँ डिप्रेसनमा, साह्रै डिप्रेसनमा पर्दाखेरि उहाँ करिब करिब हिजो 2 बजे राति उहाँले आत्महत्या गर्नुभएको छ। हामीलाई पीडा भएको छ। हाम्रा साथीहरू, पीडित साथीहरू यसरी झुन्डिने मर्ने क्रमहरू बढ्दै गएको छ। कति हाम्रा 10-15 जनाहरू कति बिरामी छन्, कोही किडनीको बिमारी छ, कोही क्यान्सर छन्, कोही आँखा नदेख्ने छन्, कोही ब्लड प्रेसर भएका छन्। यस्तै गरेर धेरै साथीहरू पनि अहिले पीडितमा परिरहेका छन्। हामी के भन्न चाहन्छौँ भने हाम्रो यो 95 दिनको यस्तो के अरे रिले अनसनमा पनि सरकारले कुनै पनि बेवास्ता गरेको लागि अब हामी सरकारलाई च्यालेन्ज गरेर हामी उत्रिने अवस्थामा पुगेका छौँ। हामी किनभने हामीलाई अहिलेसम्म सरकारले कुनै पनि बचतहरूलाई चाहिँ यसरी सहकारी ठगीहरूलेबाट यसरी पैसा दिन पठाउँछु भनेर कुनै कानुन सानुन केही पनि गर्न सक्दैन दिएन। त्यसकारण 95 दिनसम्म पनि एकजना कुनै पनि सरकारका प्रतिनिधि, कुनै मन्त्रीहरू हाम्रो पीडितको यस के अरे रिले अनसनमा आजसम्म आएनन्। त्यसकारण यिनलाई हामी खेद प्रकट गर्दछौँ। अब आउने दिनहरूमा यिनलाई उथल पुथल पारेर हामीले यिनका सत्ता पलट गरेर पनि हामी अगाडि बढ्नेछौँ। हामी खुडा खुकुरी अब जे पनि ज्यान दिन तयार गरेर हामी उत्रिनेछौँ। हामी पीडितहरू नआत्तिनुहोस्। अब यो 101 दिनको जुन आन्दोलन हुँदैछ त्यस पछाडि हामी के गर्छौँ, कोसँग सम्मेलन के समझदारी गरेर जानेछौँ र कसरी आन्दोलन गर्नेछौँ भन्ने कुरा तिनीहरूलाई अब हामी जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रा साथीहरू यसरी मर्न थालिसकेपछि हामीलाई कति पीडा हुन्छ होला। पैसा नपाएर औषधि गर्न पाएनन्, पैसा नपाएर खान पाएनन्, कसैले पढ्न पाएनन्, कोही विदेश जान पाएनन्। हामीलाई यति पीडा छ कि यो सरकारले हाम्रो पीडामाथि झन् पीडा थपिदियो। त्यसकारण हामी अति नै दुखी छौँ। त्यसै कारणले हाम्रा पीडित साथीभाइ एकजुट भएर अब हामी कि मर्ने कि बाँच्ने तरिकाले हामी जानुपर्ने पर्छ, हामी जानेछौँ। यसको नेतृत्व हाम्रा कुशलज्यू, अध्यक्ष कुशलज्यूले गर्नुहुनेछ। त्यसको पछाडि पछाडि हामी लाग्नेछौँ भन्दै हामी सरकारलाई च्यालेन्ज गरेर अब आउने दिनमा हाम्रा पीडितहरूले यिनलाई च्यालेन्ज गरेर हामी अगाडि जानेछौँ भन्दै म दुई शब्द यही राख्दैछु। नमस्कार।
आज हामी फेरि पनि यसै रिपोर्टर्स क्लबको प्राङ्गणमा आज भेला हुन गइरहेका छौँ, किनकि आजसम्म हामी सहकारी पीडित सरकार न्याय दे न्याय दे भन्दै हिँडेको आज विगत 16 महिनादेखि हाम्रा मागहरूलाई यो राज्यले सुनाइ नगरेपछि बाध्यतावश आज फेरि यस रिपोर्टर्स क्लबमा हामीले यस कार्यक्रम राख्न बाध्य परेका छौँ। यसले गर्दा आज जिन्दगीमा अभाव सहन सक्छु तर यो राज्यको दबाव सहन सक्दिनँ म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। न्यायको यात्रा आज कहाँ गएर टुङ्गिने हो केही थाहा छैन। यात्राको क्रममा हिँड्दा हिँड्दा हरेक ठाउँमा ठेस लाग्न पुग्यो, हरेक ठाउँमा अवरोध खडा आइपर्यो, हरेक ठाउँमा अब्स्टेकलहरू आइपरे, तर यी विविध अब्स्टेकलहरूलाई पार गरेर आज सामना गरेर यो स्थानमा सरकारलाई दुई दुई चोटिसम्म घुँडा टेकाउन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ दुईपल्ट घुँडा टेकाउन सफल भएको छ। तर पनि यो राज्यले त्यो हाम्रा 7 बुँदे र 8 बुँदे 3 बुँदे जुन सम्झौता छ त्यो कापीको पानाको खेस्रामा एउटा सीमित राख्न पुग्यो। यसले गर्दा यो राज्यलाई दबाब दिँदै आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ सडकमा रिले अनसन बसेको आज 95 दिन भयो। यो 95 दिनसम्म पनि यो राज्यले हामीलाई कुनै हाम्रा मागहरूलाई सुनाइ गरेको छैन र हाम्रो त्यस शान्ति वाटिका स्थानमा आएर यो राज्य पक्षबाट कुनै पनि कार्यकर्ताहरू आएर राज्यका शीर्ष नेताहरू आएर पनि एकबद्धता र कुनै आवाज उठाएको छैन। यसले गर्दा यो राज्यलाई म यस रिपोर्टर्स क्लबदेखि यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भनेर चेतावनी दिन चाहन्छु। त्यसले गर्दा हामी आज यही सहकारीको पैसा नपाएर 18 दिन अगाडि मृतक राजेन्द्र स्थापितको जुन निधन भयो त्यो निधनको यथार्थ विस्तृत जानकारी गराउँदा सायद धेरै मान्छेहरू भावुक हुन सक्छ। उहाँको सहकारीमा 1 करोड 36 लाख थियो, तर 1 करोड 36 लाख पैसा भएको मान्छे 5 लाख रुपियाँ उपलब्ध गराउन नसकेर मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण नेपाली जनतालाई अवगतै होला। यसले गर्दा यस्ता पीडाहरू भोग्दा भोग्दा आज हामी 16 महिना सडकमा बिताइसक्यौँ, तर पनि हाम्रो राज्य पक्षबाट अथवा यी शासक वर्गबाट हाम्रा मागहरूलाई सुनाइ किन हुँदैन, यसको प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। किनकि आज सहकारी सञ्चालक भनेका एउटा पात्र मात्र हुन्, तर पैसा खाने र सहकारीका पैसाहरू अपचलन गर्ने भनेका यी सिंहदरबारका नेताहरू रहेछन् भनेर प्रश्न बुझ्न आउँछ। यसले गर्दा यी नेताहरूलाई म च्यालेन्ज दिन चाहन्छु, हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्, तपाईँहरूका आयु लामो छैन। किनकि जुन बङ्गलादेशले गरेको छ नि त्यो एउटा सानो उदाहरण मात्रै हो। जुन बङ्गलादेशमा त्यहाँका सत्य पक्षलाई जसरी लखाटियो नि त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले हामी सहकारी पीडित अथवा यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी, सामन्ती, तस्कारी हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ, तर पनि यो देशका हामी जस्ता भुइँ मान्छेहरूको यो देशका शासक वर्गहरूले हाम्रो आवाजलाई किन सुनवाई गरेन, किन सुनवाई गरेन, त्यसमा पनि प्रश्नवाचक चिन्ह हुन्छ। त्यही भएर भन्छु म, घाँटीसम्म टिक्लिक टिक्लिक हुने गरेर खाएका यी नेताहरूले कसरी हामीलाई सम्बोधन गर्छन्, कसरी हाम्रा मागहरूलाई कार्यान्वयन गर्न सक्छन्। यसले गर्दा कुनै पनि पार्टीहरू यो माग सम्बोधन कार्यान्वयन गर्दै जाँदा अथवा समाधान गर्दा कुनै पार्टीहरू 50 देखि 60 वटा सांसदको पदै जाने किसिमको धराशायीमा रहेछ। यसले गर्दा पनि यी नेताहरू हाम्रा जुन यथार्थ माग छ त्यो मागलाई सुने पनि नसुनेको जस्तै गरेर यिनीहरूले त्यसरी अगाडि बढिरहेको छ। यसले गर्दा म के भन्छु भने विगत केही महिना अगाडि नेपाली काङ्ग्रेसका युवा नेताहरू सडकमा उत्रेर सहकारी पीडितको खोल उडेर, सहकारी पीडितको खोल उडेर सहकारी पीडितलाई न्याय दे, न्याय दे सरकार भन्ने ती युवा नेताहरू आज सत्तामा छन्। ती सत्तामा हुँदा ती नेताहरूले आज सहकारी पीडितको स पनि नाम लिएको छैन। यसले गर्दा यी सामन्ती, यी दलाल नेताहरूलाई यहीँबाट म च्यालेन्ज दिन चाहन्छु, किनकि हिजोको दिनसम्म सहकारी पीडितको आवाज उठाउने नेता आज उनका स्वार्थको राजनीतिले गर्दा आज हाम्रो पीडितको मागलाई उनीहरूले कुनै पनि आवाजबाट अथवा कुनै मागबाट उनीहरूले हामीलाई यो समस्या समाधान गर्नुपर्छ भन्नेतर्फ लागेको छैनन्। त्यसले गर्दा यी स्वार्थको राजनीतिक कुनै टिकाउ हुने छैन। यो स्वार्थको राजनीतिक भनेको क्षणिक हो। यो क्षणिक राजनीतिकलाई हामी सहकारी पीडित प्लस यो देशको युवा वर्गहरूले अन्त्य गरेछ भन्न म चाहन्छु। किनकि आज यो राज्यमा अथवा यो देशमा नयाँ एउटा कानुन बन्दैछ अरे, 5 वर्षभित्र जुन एउटा अन्य अत्याचार, भ्रष्टाचार र हत्याराहरूको 5 वर्षभित्र यो समस्यालाई 5 वर्ष उसलाई कानुनी प्रक्रिया अनुसार कारवाही गरिसकेपछि छुट मिल्छ भन्ने किसिमको मैले सुनाइमा अथवा न्युजमा पढेको छु। तर यदि यो कुरो सत्य र यथार्थ हो भने यसको लागि हामी 3 करोड जनता सडकमा उत्रिन पर्ने अवस्था आएको छ।
यसले गर्दा हे सरकार, तँलाई ठाडो चेतावनी म यही रिपोर्टर्स क्लबबाट दिन चाहन्छु, यदि हामी सहकारी पीडितलाई शान्तिपूर्ण तरिकाले हाम्रो मागहरूलाई तैँले पुरा गर्न सकिनस् भने सरकार तँलाई म फेरि पनि यही स्थानबाट च्यालेन्ज दिँदै मेरा केही शब्दहरू यहाँ गर्न चाहन्छु।
नेपाल ब्याङ्कमा म सार्छु भन्दा भन्ने पछि चाहिँ आसमा व्यस्त भने त्यहाँ काउन्टर इन्चार्ज त्यसको भूमिका हो विशेष। म छोरी हो, म छोरी हो भन्दा भन्ने उसले चाहिँ अब निकाल्नु दिन्न, या ब्याज बढी छ किन निकाल्नु पर्यो, म छु भनेर कुनै हातमा पनि निकाल्न नदिएबाट म एकदमै जेलमा परेँ, म एकदम फन्दामा परेँ। त्यसो उसलाई खुसामत गर्दा गर्दै पैसा एक पैसा पनि हातबाट परेर खालि 5,000 10,000 मात्रै दिएर मेरो श्रीमानको सुगरको औषधि छ, प्रेसर छ, हरेक छ, मैले कसरी उपचार गर्ने, मलाई पैसा देऊ देऊ, मलाई 5 लाख रुपियाँ उपलब्ध गर्नु, मेरो श्रीमानको सबै अलिअलि गरेर सबै उपचार गर्नु छ भन्दा भन्दै 5,000 मात्रै बल्ल तल्ल मलाई माग्ने जस्तो पुर्याएर आज मेरो श्रीमान आइसियुसम्म पुग्दा पनि मैले चाहिँ उहाँलाई पैसा खर्च निकाल्ने भए पनि मैले जिन्दा लगाउँछु, म उहाँलाई सन्चो पार्छु, मसँग हिम्मत छ, 100% हिम्मत छ, किनभने मेरो पैसा कमी छैन त्यहाँ 1 करोड 36 लाख भनेको उपचार गर्नलाई कमी थिएन त्यहाँ, किन निकाल्ने, निकाल्छु गर्छु भनेर त्यो सञ्चालक त्यहाँ हस्पिटलमा दिनदिनै आएर उपस्थित हुन आउने, तर एक पैसा मलाई हातमा नदिने, पैसा निकाल्नु भन्दाखेरि त तिमीलाई एक पैसा पनि दिन्न, तिमीलाई पैसा आउने पछि पछि मात्रै हो, तिम्रै नेपालीमा टन्न पैसा देखाएछ, सबै विदेशको पैसा छ, पैसा दिन्न म भनेर मलाई आइसियुमा त्यहाँ बाहिर प्यासेजमा त्यस्तै उसो सरसँग कुरा गर्दाखेरि हुन्छ गर्छु निकाल्छु भनेको मान्छे पछि आएर मलाई चाहिँ एक पैसा पनि दिन्न भनेर म उरोमा चाहिँ मलाई 5 लाख त दिनुहोस् न, 5 लाख त दिनुहोस् भनेर म त भिख माग्दै भन्दाखेरि पनि एक पैसा पनि दिनु, तिम्रो नेपालीले मैले पैसा टन्न देखाएको थिएँ, मैले दिने भने पछि पछि मात्रै होइन। अब मलाई मेरो श्रीमानको काम गर्नु छ, उहाँ मृत्यु पर्यन्त पनि उहाँको काम आउँदैछ, भारी पैसा चाहिएछ, म आफू पनि सन्चो छैन, म बिरामी छु, म क्यान्सरको बिरामी हो, म नाइटोको बिरामी हो, मलाई पनि पैसा चाहिएको छ, तुरन्त मलाई मेरो 1 करोड 36 लाख 4-5 दिनभित्र मलाई उपलब्ध गराइदिनु सरकार। म सक्दिनँ, म पनि अब मेरो पनि ठेगाना छैन, मेरो पैसा म भएको मैले उपभोग गर्न पाउनुपर्छ। हजुर, मलाई निकै निकै अत्याचार गरेको छ यो युवा विकास बहुउद्देश्य सहकारी संस्था न्युरोपाकोबाट किसन राई आसमा विष्ट भन्नेले, अनि अब सागर माथेमा हो कर्जा लगानीको विभागको हाकिम आसमा विष्ट र सागर माथेमा दुवैजनाले जिम्मा लिएको थियो, तपाईँको पैसा 6 महिनाभित्र फर्काउँछु ल भनेर मैले कागज गर्न पनि उहाँको भरोसा मैले धेरै धेरै बहस विश्वास गरेँ। त्यो विश्वासको धोका आज मलाई सम्म मेरो श्रीमानको मृत्युसम्म भएको छ। त्यो पैसाले मेरो श्रीमानको किन उपचार हुँदैन थियो? मेरो पैसाको मेरो त्यो 1 करोड 36 लाखले त बढी नै हुन्थ्यो मेरो श्रीमानको उपचार गर्नु पाउने। आज म एक्लै भएँ, मेरो श्रीमान नभएर मलाई एक्लै भएको, मलाई श्रीमानले मलाई म धिक्कारी भएँ। मैले 6 महिनाको लागि विश्वास गरेर आज मैले सम्पूर्ण पैसा त्यागेर मेरो श्रीमान समेत मेरो हातमा छैन, मसँग छैन। मलाई कत्रो अत्याचार भयो। यस्तै गरेर सबै साथीहरूको यस्तो नहोस्, कुनै हालमा पनि हुनु पाउँदैन सरकार, कुनै हालमा हुनु पाउँदैन। किन हामी मात्रै मृत्यु हुनु छ? तपाईँहरू त त्यो पैसा टन्न बाँच्न पाउँछ भनेर थाहा छ कि क्या हो? के हो त्यस्तो अमृत पिएर बस्नुभएको? सबैले किनेर राखेको छ कि यमलोकलाई पनि पिरेको छ, राज यमलोकलाई पनि किनेर राखेको छ कि क्या हो? हामी मात्रै मर्नुपर्ने, पैसाको अभावले हामी मात्रै मर्नुपर्ने, तपाईँहरू त यमलोकले स्वर्गलोक पनि जितेर बस्नुभएको छ कि क्या हो? सबै जितेर बस्नुभएको छ, सबैले किनेर गएर खरिद भएर बसिरहेको छ कि मर्नुपर्ने तिमीहरू मात्रै पैसा पनि पाउँदैन, मरेर जान्छ, मरेर मरोस् भनेर बसेको हो कि क्या हो सरकार? हामीले भोट दिए दिए, भोट पनि तिमीहरूसँग, नोट पनि तिमीहरूसँग, हामीलाई के गरेको यो सरकार हो? यो किन बसेको सरकारमा, किन बसेको? नाग इज्जत छ तिमीहरूको? बेमानहरू, यस्तो जनताको भोट पनि लुट्ने, नोट पनि लुट्ने कस्तो सरकार हो यो? यस्ता सञ्चालकहरूलाई धाक छप गरेर संरक्षण दिएर बस्ने सरकार कस्तो सरकार हो यो? सानोतिना मान्छेहरूले कुनै अपराध गरे भने तुरन्त उसलाई त्यो अपराधी उसलाई दण्ड दिइन्छ, यिनीहरूलाई किन दण्ड भएन? आजसम्म किन दण्ड भएन? यो अत्याचार धेरै भयो। भगवान पनि हेर्नुहोस्, शङ्कर भगवान पनि हेर्नुहोस्, उनीहरूको पनि नियम बलियोस्, हामी मात्रै मर्ने भने उनीहरू पनि मार्न दिनुहोस्। साह्रै मलाई त अत्याचार भएको छ, साह्रै मलाई अत्याचार भएको छ। मेरो त्यत्रो पैसाले मेरो श्रीमानलाई चाहिँ 5 लाख पनि निकालिदिनु, 5,000 कि 5,000 मात्रै भनेर मेरो श्रीमानको त्यतिकै मर्न दियो। पैसा भएर कि मेरो श्रीमान मर्नु हुने थिएन, मर्नु हुन्थ्यो त्यो कदापि मर्नु हुने थिएन। यति भन्दै म आफ्नो मेरो 1 करोड 36 लाख तुरन्त मलाई उपलब्ध गराइदिनुहोस्, प्लिज प्लिज प्लिज। म मेरो मात्रै मेरो साथीहरूको पनि त्यस्तै पीडित छ, सबैलाई पैसा उपलब्ध हुनुपर्छ, सबैलाई पैसा उपलब्ध नभए आजभोलि पनि कतिजना जानुभएको छ।
म यो पीडा बुझ्दछु। सबै साथीहरू, पीडित साथीहरूको सबै पैसा पीडित फिर्ता गरी चाँडोभन्दा चाँडो फिर्ता गर्नुपर्छ। अरू कुरा म जान्दिनँ। यस्तो अत्याचार गर्नु हुँदैन। सहकारी सहकारी भनेर बडा ठुल्ठुलो साइनबोर्ड राख्ने, त्यहाँ रजिस्ट्रेसन भएको रहेर हामीलाई त झुक्याएर आज त्यो सहकारीमा किन पैसा राखेको भने सहकारी विभागको के कुरा हो यो? कस्तो क्वेसन हो यो? गएकै पैसा किन राख्नु पर्यो? नेपाल ब्याङ्क छैन भने नेपाल ब्याङ्क छ भन्दा भने सहकारी किन खोलेको त? कसरी दिएको त्यो अधिकार? बक्सी पनि आफै, झाँक्री पनि आफै, सहकारी विभाग सहकारी मन्त्रालय बक्सी पनि आफै, झाँक्री पनि आफै राखेर फन्डा पैसा किन राखेको भन्ने किन खोलेको त? सहकारी विभाग सहकारी संस्था किन खोलेको, किन खोलिदिएको, किन खोलिदिएको? खोलिदिएपछि पैसा नआएपछि उनीहरूले किन कारवाही भएन? किन कारवाही भएन?
म चाहिँ लालीगुराँस सहकारीको बचतकर्ताको पीडितको एउटा संयोजक, त्यहाँको सहसंयोजक छु म। त्यहाँ संयोजक चाहिँ कृष्ण प्रधान भन्ने हुनुहुन्छ। हामी उयोहरू गरेर काम गर्दैछौँ र अन्य साथीहरू पनि हुनुहुन्छ। र म मेरो व्यक्तिगत र मैले काम गर्ने पर्ने संस्थामा भएका केही समस्याहरू र राष्ट्रिय केही विभिन्न समस्याहरूको बारेमा केही उजागर गर्न चाहन्छु यहाँहरू समक्ष। अब धेरै लामो भूमिका नबाँधिकन के भन्नुपर्ने अवस्था छ भने हामी पहिलो यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पहिलो गरेको चरणको आन्दोलनमा त हामीहरूको सहकारीबाट त्यसको चाहिँ उस थिएन। अनि त्यस पछाडिको जब यो दोस्रो तेस्रो चरणको आन्दोलनमा हाम्रो सहकारी पनि अभियानमा संलग्न भएर हरेक आन्दोलनहरूमा ठिक छ मा हामी चाहिँ सबै चाहिँ सहभागी छौँ र उ गरेका छौँ। र अब मैले के चाहिँ भन्न चाहेँ भने अब त्यहाँको संयोजक भएर काम गरिरहँदा त्यो भित्रको पीडाहरूमा विशेष व्यक्त गर्न चाहेँ हजुरहरूलाई। अब त्यहाँको सञ्चालकहरूले विगत 2 वर्षदेखि, 2 वर्ष पनि अलि बढी भयो, साउन 18 गतेबाट बन्द गरेका हो त्यहाँको सहकारीको पैसाहरू दिन छोडेको। देखावटी रूपमा केही काउन्टरहरू चाहिँ खुला जस्तो देखाउने, कारोबारहरू नगर्ने, बचतकर्ताहरूलाई रकम नदिने यस्तो कामहरू भइरहेको थियो। त्यहाँको संयोजक भएको नाताले मलाई चाहिँ के आउँथ्यो भने अब हरेक साथीहरूको, पीडित साथीहरूको गुनासो आउँथ्यो, हामीहरू उपचार यस्तो पाएनौँ, मेरो बिरामी छ भन्ने वास्तविक भएकै कुराहरू हुन्। त्यस्ता हुँदाखेरि पनि 5,000 10,000 औषधि खान पाइएन भनेर त्यस्तो माग्न आउँदा त्यो चाहिँ समस्या, साधारण समस्या चाहिँ समाधान गरिदिनुहोस् न भनेर भन्दाखेरि केही समय सञ्चालकहरूसँग चाहिँ सम्पर्क हुँदाखेरि पनि उहाँहरूलाई यस्तो वास्तविक समस्याहरू हुन्, यिनीहरू चाहिँ समाधान गर्नु पर्यो भन्दाखेरि औषधि खाने पैसा पनि वितरण नगरेको तपाईँको 2 वर्ष भयो त्यहाँ। त्यस्तै अन्तर्गतको पीडित म आफू पनि हुँ। मेरो आमा विगत 15-16 वर्षदेखि बिरामी हुनुहुन्थ्यो, म आफै पनि बिरामी हुँ। म डिबिआर भने मतलब डबल भल्भ रिप्लेसमेन्ट, म आफै 2वटा भल्भ फेरेको बिरामी हुँ। 16 वर्षभन्दा बढी भइसक्यो मेरो भल्भ फेरेको। मेरो आमा पनि मुटु रोगी हुनुहुन्थ्यो, दमको रोगी हुनुहुन्थ्यो, त्यस्तो बिरामी हुनुहुन्थ्यो। अब अरू उपचार खर्च व्यवस्था गर्दै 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 गयौँ। अब जब पैसाको अभाव हुन थाल्यो, हामीहरूको हाम्रो आफन्तहरूको लगायतको जुन बचत त्यहाँ रकम थियो त्यो रकमहरू चाहिँ त्यहाँ अभाव हुन गएपछि हामीलाई पनि कमसेकम उपचार खर्चहरू दिउँ न त, अरू नसके त अब अरू नदिनु, कति बेला तपाईँहरूले ब्यालेन्स मिलाउन सक्नुहुन्छ त्यति बेला पैसा फिर्ता दिनुहोला अथवा कसरी सक्नुहुन्छ त्यसरी गर्नुहोला भनेर भन्नेको अवस्थामा त्यो नभएर सामान्य 20-25 हजार पैसा उपलब्ध गराइदिनुहोस् न। सामान्य 20-25 हजार रुपियाँ पैसाहरू पनि उपचार गर्न नपाएर धेरै साथीहरू चाहिँ ऊ भएको छन्, त्यो प्रभावित भएका छन्। त्यहाँ अरू अरू पनि धेरै हुन्छ। आज पनि मलाई फोन आएको थियो, सर मलाई यस्तो पीडा छ, औषधि किन्ने पैसा भएन, कसरी उ गर्ने, तपाईँहरूले चाहिँ केही गर्न सक्नुभएको छ कि, केही हुनसक्छ कि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई मैले व्यवस्थावश के भने, मैले हामीले सङ्घर्ष त गऱ्यौँ, हाम्रो सङ्घर्ष गर्ने धेरै ग्रुप साथीहरू हुनुहुन्छ, हाम्रो त्यहाँ पनि समिति छ, हाम्रो त्यहाँ अनुजी यहीँ हुनुहुन्छ, त्यहाँ दिलीप दाईहरू यहीँ हुनुहुन्छ, अरू पनि यहीँ हुनुहुन्छ।
महाअभियानले हामीलाई त्यत्तिकै ब्याकफोर्सको रूपमा चाहिँ सहयोग गरेको छ। त्यति सहयोग सङ्घर्ष गर्दाखेरि पनि हामीले बचतकर्ताको पुरै रकम फिर्ता ल्याउनेको त कुरै छोडिदिनुहोस्, हामीले सामान्य औषधि खर्च म्यानेज गराइदिनुहोस् न भनेर भन्दाखेरि औषधि खर्च नपाएर छटपटिएका त्यस्ता पीडितहरू धेरै हुनुहुन्छ। त्यहाँ 8-10 हजारै चाहिँ त्यहाँ प्रभावित छन्। त्यहाँको सदस्य सङ्ख्याहरू करिब करिब 8-10 हजारै प्रभावित सदस्य सङ्ख्याहरू छन्। त्यसमा पनि अब सामान्य औषधि खर्चहरू जुटाउन नसक्नेको सङ्ख्या पनि 4-5 हजारभन्दा बढी होला। यस्तो अवस्था छ। यस्तो दयनीय अवस्थामा पनि हरेक यो चाहिँ उसमा यस्तो नाराहरू निकालेर हामीहरू आन्दोलनमा जाँदा यसरी गर्दाखेरि सरकारले अहिलेसम्म एउटा 7 बुँदे चाहिँ सम्झौता गर्यो, 8 बुँदे सम्झौता गर्यो। योभन्दा पहिला हाम्रो कुशलव सर चाहिँ आमरण अनसनमा हुनुहुन्थ्यो। अनसनमा गर्दाखेरि गएको 8 बुँदे सम्झौता, त्यो सम्झौता पनि सरकारले एउटा बुँदा पनि कार्यान्वयनमा लिएर गएन। यसको मतलब सरकार के चाहन्छ, यहाँ हुने सरकार अथवा यहाँका अहिले राजनीतिक प्रमुख भनिएका राजनीतिक पार्टीहरू भने यिनीहरू के भन्छ, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने एउटा उखान छ नि, त्यही अवस्था आइरहेको छ।
आज यो साँच्चीकै मलाई यो कुरा थाहा थिएन, यत्रो दिनसम्म सहकारी यो बचत रकम डुबेका सहकारी पीडितहरू 16 महिनादेखि निरन्तर रूपमा आन्दोलन, निरन्तर रूपमा सडकमा आइरहनु भएको छ। यदि यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो, लोक कल्याणकारी व्यवस्था हो, सुशासन छ, न्यायको प्रत्याभूति छ भने, त्यस्तो मुलुक हो भने, विधिको शासन भएको मुलुक हो भने आज यसरी आफ्नो पैसा काउली बेचेर, दुध बेचेर, एक एक सय जम्मा गरेर, थोपा थोपा गरेर सहकारीमा पैसा जम्मा गरेका, त्यसै गरी यस्ता व्यक्तित्व हुनुहुन्छ जो पुल्चोक क्याम्पसमा लामो समय प्राध्यापन गरेर त्यहाँबाट बचेको पैसा लामो समयसम्म कमाएर कुनै भ्रष्टाचार नगरिकन चोखो पैसा यो वृद्ध बुढेसकालमा आएर अहिले त्यो पैसा पाइरहनु भएको छैन। उहाँले श्रम गरेर, श्रमजीवीको रूपमा श्रम गरेर जुन पैसा आर्जन गर्नुभयो त्यो पैसा लगेर सहकारीमा थन्काउनु भयो। आज उहाँ पीडामा हुनुहुन्छ। आज भ्रष्टाचार गर्नेहरूको चाहिँ यो देशमा रमझम छ, रमाइलो छ, हाँस परिहास छ। तर आज यो देशमा सरकार छ कि छैन? सिंहदरबारमा बस्ने शासकहरूले यदि उहाँहरूलाई लाज छैन भने यो सडकमा रहेको यस्तो सहकारी पीडितहरू जो आफ्नै रकम अन्यायपूर्वक गायब पारिएको छ, साउ त कता कता, ब्याज त कता कता सावासम्म गायब पारिएको छ, त्यही ब्याज नपाएर, त्यही सावा रकम नपाएर सधैँ आन्दोलन गर्दा गर्दा आफ्नै रकम पाउनको लागि आन्दोलन गर्दा गर्दा आज मृत्युवरण गरेका पीडित राजेन्द्र स्थापित, त्यसै गरी आमोद कुमार चतुर्वेदी प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको आँसुले, उहाँहरूको पितृ आत्माले पक्कै पनि यी सिंहदरबारमा बसेका शासकहरूलाई चयन हुने छैन। तपाईँहरूको एक दिन कुर्ची उखलिनेछ। हिजो सत्ता प्राप्तिको लागि भनेर यो भर्याङ बनाएको थियो सहकारी पीडितहरूलाई, लाखौँ सहकारी पीडित सडकमा छन्, सहकारी पीडितलाई न्याय दिने कि नदिने भनेर सदनमा कुर्लिनेहरू आज सत्ता प्राप्त भएपछि बिर्सिएको अवस्थामा छ। लाज शरम छैन तिमीहरूलाई? लाज हुनु पर्दैन? सत्ताको भर्याङको लागि यो सहकारी पीडितको आन्दोलनमा सडकमा आउने, सहकारी पीडितहरूलाई देखाएर सत्ता प्राप्त गर्ने, अहिले सत्ता प्राप्त भएपछि यो सहकारी पीडितहरूलाई न्याय दिनु पर्दैन? राज्य यो सहकारी कसरी डुब्यो भन्दाखेरि तपाईँको राज्यको स्पष्ट नीति निर्देशन, नीति नियम नभएर हो, राज्यले अनुगमन गर्न नसकेर हो। सहकारी सञ्चालकले कसरी पैसा लान्छ, सहकारी सञ्चालकले त्यो पैसा प्रयोग गर्न पाउँछ कि पाउँदैन, आम नागरिकको सर्वसाधारणको बचत रकम प्रयोग गर्न कसरी पाउँछ, त्यसको स्पष्ट नीति निर्देशन, अनुगमन, सुपरिवेक्षण नगर्नु सबैभन्दा ठुलो सरकारको कमजोरी हो। यो त सरकारको कमजोरी पछि अर्को भनेको सरकारले यो लाइसेन्स दिएको छ, जनता ठग्न र जनता मार्नलाई लाइसेन्स दिएको रहेछ सहकारीलाई है, त्यही भन्न चाहन्छु म। र एउटा जमानामा फिल्ममा देखिन्थ्यो, हिन्दी फिल्ममा, हिन्दी सिरियल फिल्ममा देखिन्छ नि, डाकाहरूले चिठी लेखेर जनता लुट्न आएको देखिन्थ्यो नि। आज सहकारीले त्यही सहकारी यही डाकाहरू हुन्, जनतालाई चिठी लेखेर घर घरमा आएर ब्याजको लोभ देखाएर बचत गर्न लगाएर अनिखेरि जनताको घर जनतालाई लुटेर, जनतालाई दिनदहाडै लुटेर आज जनतालाई मृत्युवरण गर्नलाई, आत्महत्या गर्नलाई बाध्य बनाइएको छ। योभन्दा दर्दनाक, योभन्दा अन्याय, योभन्दा कुशासन के हुन सक्छ? लाज हुनुपर्ने हो। धिक्कार छ तिमी सिंहदरबारमा बस्ने शासकहरूलाई। आज यो देशमा नागरिक समाज छ, प्रबुद्ध वर्गहरू छन्, राजनीतिक दलका भातृ सङ्गठनहरूमा हिँडेका छन्, झोला बोकेर हिँडेका छन्, प्राध्यापकहरू छन्, न्यायकर्मीहरू छन्, न्यायमूर्तिहरू छन्। आज खोइ बोलेको म यहाँ आइरहनु भएको छ। पूर्व आइजिपी साहब यो पीडितहरूलाई साथ दिन्छु भनेर आइरहनु भएको छ। म उहाँलाई देखेर म ज्यादै नै खुसी भएँ, उहाँप्रति म नमन व्यक्त गर्न चाहन्छु। र म पूर्व सुरक्षाकर्मी परिषद नेपालको निवर्तमान प्रवक्ता हुँ र अहिले सङ्गठन विभाग हेर्छु, केन्द्रीय सदस्य पनि हुँ। तपाईँहरूको लागि, तपाईँहरूको यो पीडाको लागि, तपाईँहरूको लागि म आफू पीडित नभए पनि तपाईँहरूको लागि, तपाईँहरूलाई न्याय दिलाउने काममा म आफ्नो बलिदानी दिन तयार छु। कुरा थाहा नभएको जिउँदो लास भनिन्छ। त्यस्तो जिउँदो लास भएर बाँच्नुभन्दा यस्ता पीडितहरूलाई साथ दिएर आफ्ना आफ्ना नागरिकहरूलाई, आफ्ना देशका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमले साथ दिनुपर्ने अवस्था छ। अहिले यहाँ बज्राचार्य, दात्री बज्राचार्य आमाको साह्रै हृदय विदारक कथा अघि उहाँले भन्नुभयो। उहाँको श्रीमानले उपचार नपाएर आफैले राखेको रकम सहकारीबाट पाउनु भएन, उपचार नपाएर मृत्युवरण गर्नु पर्यो। अर्कोले आत्महत्या गरे। त्यो भोलि यस्तो आउने थुप्रै छन्। हिजो भर्खर देख्नुभयो होला विराटनगरमा आफैले दिएको रकम नउठेर आत्महत्या गरेको अवस्था। अब यो अवस्था नागरिक जोगाउनु पर्ने अवस्था छ। दिन प्रतिदिन दिन तपाईँहरूलाई लुट्दैछ। तपाईँहरूको एउटा जर्मनीको संसदमा एउटा हिटलरले एउटा देखाएको थियो नि, हिटलरले ट्याक्क आफ्नो मकैको गेडा गोजीमा हालेर लिएर गए, अनि कुखुराको भाले नङ्ग्याएर सबै नङ्ग्याएर भुत्ला उखालेर अनिखेरि त्यहाँबाट त संसदमा छोडे। अनि त्यो कुखुराको भालेलाई त्यत्रो पीडा भयो, पुरै भुत्ल्याए, नङ्ग्याए, तर त्यो भालेलाई थाहा भएन। त्यो त भाले पीडा बिर्सिएर के गरे त, कोजी कोटबाट निकालेको मकैको गेडा 1 2 3 दिँदै खाँदै हिँड्यो। नेपाली नागरिकलाई यी नेताहरूले, यी शासकहरूले, यी विदेशी दलालहरूले त्यही हिटलरको भाले बनाएका छन्। हिटलरले जसरी भालेलाई नङ्ग्याएर सर्वाङ्ग बनाएर भुत्लाएर पीडा दियो, पछि मकैको गेडामा भुलायो। तपाईँहरू अब यस्तो भुलभुलियामा लागेर यस्ता शासकहरू, यस्ता ठगहरूलाई साथ दिन नदिनुहोस्। अब नेपालमा नयाँ आन्दोलनको जरुरत छ, नयाँ नेतृत्व निक्लिनुपर्छ, नयाँ युवाहरू निक्लिनुपर्छ। हामी तयार छौँ। पूर्व आइजिपी साहब हुनुहुन्छ, उहाँलाई सबै शासनका प्रशासनका कुरा थाहा छ, सुरक्षा सुरक्षाको थाहा छ। हामी पूर्व सुरक्षाकर्मीहरू छौँ। त्यस्तै थुप्रै पूर्व विशिष्ट पदाधिकारीहरू निजामतीको पनि निक्लिरहनु भएको छ अहिले। अब हामी उठ्छौँ। तब कति युवाहरू हुनुहुन्छ, तपाईँहरू युवाहरूलाई साथ दिन्छौँ। अब यस्ता डाँकाहरूलाई यो देशको शासन सत्ताबाट विस्थापित गर्न सकेनौँ भने हामी नेपाल र नेपाली बाँच्ने छैनौँ। नेपाल देशलाई भिरको डिलमा पुर्याइएको छ, भिरको डिलमा पुर्याएको छ। दिन प्रतिदिन नेपालीलाई मारिएको छ, दिन प्रतिदिन नेपालीलाई लुटेको छ। तपाईँ हामी अब भोलि यो देशमा आफ्नै देशमा शरणार्थी बन्नेछौँ, आफ्नै देशमा हामी सम्पत्तिविहीन हुनेछौँ, आफ्नै देशमा हामी मागी खाने हुनेछौँ।
आजको यो पत्रकार सम्मेलन विशेष गरी हामी विगत 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। यो सडक आन्दोलन गर्दै गर्दा भएका पीडा र अबका हाम्रा योजना र हामीले कति संयम भएर हरेक पार्टी, हरेक दलको पर्खाइमा बस्यौँ, हरेक राजनीतिज्ञहरूको पर्खाइमा बस्यौँ। हामी नितान्त कसैको विरोध नगरिकन सहकारी पीडित बचतकर्ता महासङ्घले सधैँ धैर्य धारणा गर्यो। यसै बीचमा हामीहरूका चारजना साथीले सडकमा आउँदै गर्दा यही आन्दोलनमा न्याय पाऊँ भनी न्यायको माग गर्दै गर्दा ज्यान गुमाउनु भएको छ। उपचार गर्ने पैसा नभएर ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउनेमा हाम्रो जगन्नाथ सापकोटा जो अघि बोल्दै हुनुहुन्थ्यो, वक्ताको रूपमा हुनुहुन्थ्यो, उहाँले आफ्नो पीडाहरू, आफ्नो आमा गुमाउनुको पीडा उहाँले राख्न सक्नु भएन। साथै दाद्री बाबा वज्राचार्य स्थापित, उहाँको श्रीमान राजेन्द्र स्थापित, 5 लाख रुपियाँ नभएर मृत्यु हुँदा पनि एक दुईवटा सञ्चार माध्यमले उहाँले पैसा पाउनुभयो र ती सञ्चालकले, सहकारीका सञ्चालकले विज्ञप्ति समेत झुटा विज्ञप्ति निकालेर जुन हामीलाई धम्क्याउने प्रयास गरिरहेका छन्, खबरदार, हामी अहिले धैर्य गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ, शान्त तरिकाले हामीले धैर्य गरेर सक्दो समस्याको समाधान गरियोस् भन्नेमा मात्रै छौँ। तर हामीलाई चलाउने दुर्साहस गरियो भने यो राम्रो हुनेवाला छैन। यदि हामीलाई छुने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन। हरेक राजनीतिक दलहरू सरकारमा आए, हामीले हेऱ्यौँ, सरकारमा आउँदै गर्दा यो राजनीतिक दलले गर्छ कि भनेर पर्खिएर बस्यौँ। उनीहरूका भनाइमा निरन्तर सिंहदरबारमा जाँदै सम्झौता गर्दै बस्यौँ, किनकि हामीले चाहेको मात्र सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्नका लागि नितान्त हामीले शान्तिपूर्ण ढङ्गबाट 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। अहिले पनि 95 दिनदेखि निरन्तर हाम्रो आन्दोलन 24 घण्टाको रिले अनसन शान्ति बाटिकामा चलिरहेको छ। यति हुँदासम्म दुई पटक सरकारले सम्झौता गर्यो। अहिले मात्रै रहेका वर्तमान मन्त्री, सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन भन्ने कुरा थियो। त्यो कार्यान्वयनका लागि उहाँले गरेको सम्झौता पनि आज 5 महिना पुगिसक्यो। तर तत्काल भनेको कहिले हुन्छ, आजै अहिले भन्ने कुरा होला, तर 5 महिनासम्म उहाँले हामीहरूका कुनै पनि गुनासो सुन्नु भएको छैन, न त सडकमा रहेका पीडितको आवाज सुन्नुभयो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आजैबाट म के भन्न चाहन्छु भने बलराम अधिकारीज्यूले यदि नैतिकताको आधारमा आफैले गरेको सम्झौता कार्यान्वयन गर्न सक्ने ल्याकत राख्नुहुन्न भने उहाँले गरेको सम्झौता, उहाँले हामीलाई गरेको सम्झौता झुटो र उहाँले हामीलाई जसरी भ्रममा राखेर सम्झौता गर्नुभयो त्यसैको आधारमा, नैतिकताको आधारमा, कार्यान्वयन गर्न नसकेको आधारमा उहाँले राजीनामा दिनुपर्छ। होइन भने हामीले यसरी सहेर हामी बस्नेवाला छैनौँ। आज 95 दिन पुग्दै गर्दा अबको ठिक 5 दिनपछि 100 दिन हुन्छ। 100 दिनमा धेरै कुराहरूको परिवर्तन गर्न सकिन्छ, तर 5 महिना भयो सम्झौता भएको, एउटा बुदामा पनि हामीलाई कुनै पनि एउटा बुदा कार्यान्वयन भएको छैन। पहिलो सम्झौता 7 बुँदे सम्झौता भयो। दोस्रो सम्झौता 2080 12 महिना 8 गते बलराम अधिकारीज्यूसँग भएको थियो हाम्रो सम्झौता। त्यो पनि आज 5 महिना हुँदै गर्दा उहाँले कुनै पनि सम्झौता कार्यान्वयन गर्नुभएको छैन। एक नम्बर एउटा बुँदा पनि उहाँले कार्यान्वयन गर्नु भएन। यसको मतलब के हो? हामीले हाम्रा बचतकर्ता साथीहरू गुमाउँदै जाने, गुमाउँदै जाने, पीडा सहँदै जानुपर्ने हामीले। यो सरकार कहाँ छ? अभिभावक कहाँ छ? सरकार छ? हामीले त देखेनौँ, यहाँ सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पर्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, म मर्छु भन्दै पटक पटक पीडा देखाउँदै गर्दा भर्खरै मात्र श्री कान्ति भैरव सहकारीका बचतकर्ता पीडितले आत्मदाह गरेका छन्। हिजो मात्रै 9 गतेका दिन आमुद कुमार चतुर्वेदीले आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्। उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक मेरो सन्तानलाई अब कसले हेरिदिन्छ, म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि त्यो कान्ति श्री कान्ति भैरवको मन पलाएन, बचाउँ भन्ने भएन। यहाँ अधिकांश पीडितहरू बिरामी छन्, क्यान्सर पीडित छन्, कति मृगौला पीडित छन्। यहाँ आजको दिन कसरी मेटाउँ, यो दुखाइ कसरी सहौँ भन्ने पीडा भएको छ। उहाँहरू नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दे, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। सडकमा अहिले भ्रष्टाचारका विरुद्ध हाम्रा साथीहरू नितान्त आन्दोलनमा उत्रिनु भएको छ। युवा साथीहरू सबै हाम्रा साथीहरू हुन्, निरन्तर हाम्रा कुराहरू चलिरहेका छन् र विभिन्न ठाउँमा विभिन्न अभियान चलाइरहेका सम्पूर्ण साथीहरू नितान्त हामीसँग छलफलमा छन्। अब सिङ्गो तपाईहरू एकतिर हामी एकतिर होइन, लाखौं सहकारी पीडित पीडामा छन्। अब सँगै भएर यिनीहरूलाई साँच्चै लखट्नु पर्ने दिन आइसक्यो। हिजोसम्म त हामीले सोचेका थियौँ लखेट्ने होइन, यिनीलाई नै हेरौँ केही गर्छन् कि, तर एक एक आज चाहिँ राजेन्द्र स्थापित मर्दै गर्दा, अर्को सहकारी पीडित मर्दै गर्दा यो आत्माले अब यिनलाई स्वीकार्न सक्दैन। अब हामी यिनीहरूलाई स्वीकार्य गर्न सक्दैनौँ भन्ने महसुस भित्रभित्रैबाट आगोको ज्वालामुखी विस्फोट हुन लागिसक्यो। यो टुलु टुलु यिनीहरूलाई हेरिरहनुभन्दा, हाम्रा साथीहरू मरिरहेको हेर्नुभन्दा त बरु अब यो छातीमा तातो गोली खाएर साँच्चीकै पीडितलाई न्याय दिनु उपयुक्त हुन्छ होला जस्तो लाग्न थाल्यो। यसरी अन्याय सहनुभन्दा बरु मर्नु उचित हुन्छ जस्तो लाग्न थाल्यो। त्यसैले पटक पटक मलाई यो राज्यले गरेको हेरस, मलाई पटक पटक हिरासतमा लगिएको छ, कुटिएको छ, यसको बदला पनि तिमी सुरक्षाकर्मी साथीहरूले आज भर्खरै मात्रै यहाँ हाम्रा पूर्व सुरक्षाकर्मीका प्रवक्ता जो आउनु भएको छ उहाँले भन्नुभयो अन्याय हेरेर बस्नु सहनु अपराध हो भन्नुभएको छ। त्यसरी नै अन्याय सहनु भन्दा अहिले तपाईँहरू सुरक्षाकर्मीले पनि भोलि कुन कुन आधारमा हामीलाई मुख देखाउनुहुन्छ? आज हामीमाथि वर्षाइएको डन्डा भोलि तपाईँहरूलाई नै भारी पर्नेछ। त्यसैले अब त अति भयो, तपाईँहरूले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसैले नितान्त सबै सुरक्षाकर्मी पीडितहरू पनि पीडामा छन्। यही आउँदो 16 गते अब विशाल जनशक्तिका साथमा सहकारी पीडितले आन्दोलन गर्दैछ। समग्र अभियानकर्ताहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने शान्ति बाटिकामा यही आउँदो 16 गतेका दिन, अबको ठिक 6 दिनपछि माइतीघर मण्डलासम्म हाम्रो र्याली जान्छ र हामी सकेसम्म हामी सिंहदरबार छिर्ने कोसिस गर्नेछौँ, यिनीहरूलाई लखेट्ने कोसिस गर्नेछौँ। अब हाम्रा साथीहरू यहाँ धेरै पीडामा छन् र समग्र राजनीतिक दल जसलाई लाग्छ म नागरिकका लागि राजनीति गरेको हो, यो देशको भविष्यका लागि मैले राजनीति गरेको, यो देशमा सुशासन कायम गर्छु भन्ने लागेको छ भने अब हाम्रो साथमा आउनुहोस्। समग्र अभियानकर्ताहरू हाम्रो साथमा आउनुहोस्। नितान्त सबैभन्दा लामो 16 महिनादेखि चलेको यो आन्दोलनलाई सहयोग गर्नुहोस्। हरेक पीडितहरू पीडामा छन्, निरन्तर सहयोग गर्नका लागि म विनम्र अनुरोध गर्दै यहाँहरूलाई थाहा छ अन्याय कहिले पनि टिक्दैन, अन्याय अत्याचार कहिले पनि टिक्दैन। यहाँहरूले हेर्नु भएको छ कुनै न कुनै समयमा यहाँहरूले रावणलाई पनि, रावण जस्तो शक्तिशाली राक्षसलाई अन्त्य गर्न पनि रामले जन्म लिएका थिए। रामलाई सामान्य रूपमा लिएको थियो, पछि त्यही राम र सत्यताले त्यही रामले चाहिँ रावणको लङ्का सर्वनाश गरिदियो। भनेपछि यहाँहरूलाई थाहा छ पार्वतीले पनि कालीको रूप ल्याएर जसरी राक्षसको सर्वनाश गरेकी थिइन्, त्यसरी नै सहकारी पीडित बचतकर्ता महासङ्घले अब यी राक्षसहरूको अन्त्य गर्नेछ। यो कुरा हेक्का रहोस्। साँच्ची भन्नुपर्दा आत्मा रहेको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अहिले महँगीको चपेटमा मुख्य पर्नुको कारणै यही हो, सहकारी पीडितले पैसा नपाएकै कारणले बजार चलायमान भएको छैन। तपाईँहरूले ध्यानले हेर्नुहोला, अहिले किनिरहेको महँगो ग्यास, चामल लिएर तपाईहरुले तेलदेखि पेट्रोल हरेक चिज किन्नुहुन्छ, कति महँगो भएको छ, तर कोही बोल्दैन, कसैलाई मतलब छैन। अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, यसमा पनि कसैको ध्यान भएको छैन। त्यसैले अब म के भन्न चाहन्छु भने यी भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ। भ्रष्टाचार गर्ने एक एकलाई यहाँबाट लखेट्नुपर्छ, अनि मात्रै हामीले यहाँ सुशासन कायम गर्न सक्छौँ, अनि मात्रै हामीले न्याय पाउनेछौँ। होइन भने भ्रष्टाचार गरेको पैसाले नितान्त हामीलाई दास बनाएर पटक पटक हामीमाथि बलात्कार गर्नेछन्। यो कुरा तपाईँहरूले ध्यान दिन जरुरी छ। त्यसैले एउटा टाइम आइसकेको छ, समय आइसकेको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले सही ठाउँमा सही समयमा कलम चलाउने बेला आएको छ, ताकि तपाईँको छोराछोरीको भविष्य, तपाईँको भविष्य र समग्र यो देशका नागरिकको भविष्यका लागि भन्दै यही आउँदो 16 गते ठिक 6 दिनपछि शान्ति बाटिकामा समग्र जति आफ्नो अभियान चलाएर निरन्तर आन्दोलनमा हिँडिरहनु भएको छ, सबैले समर्थन जनाउन आउनुहोला। हामी अब welcome गर्छौँ। पहिला पहिला लागेको थियो सहकारी पीडित मात्रै एक्लै अगाडि बढेर समग्र यिनीहरूसँग आफ्नो बचत फिर्ता गराउँछौँ भन्ने लागेको थियो, तर यिनीहरूले सजिलै टेरेनन्। अब साँच्चीकै यिनीहरूलाई लखेट्ने बेला भयो। त्यसैले यहाँ भर्खरै मात्र आउनुभएको छ हाम्रो वरिष्ठ पत्रकार ऋषि धमला दाई, निरन्तर हामीलाई सहयोग गर्दै आउनु भएको छ। उहाँले नितान्त सहकारी पीडितको आवाजलाई बुलन्द गरिरहनु भएको छ र पटक पटक सहकारी मन्त्री लगायतसँग उहाँले छलफल पनि गरिरहनु भएको छ। के भएको छ भन्ने विषयमा पनि उहाँले कुरा राख्नुहोला र हामीलाई सम्झौता गराउने वरिष्ठ सल्लाहकार हाम्रो आदरणीय व्यक्तित्व पूर्व आइजिपी साहब सर्वेन्द्र खनालज्यूले पनि निरन्तर हामीहरू सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर लडिरहनु भएको छ। उहाँहरूका आफ्ना भनाइ आउनेछन्। हस्, धन्यवाद, नमस्कार।
श्रीकृष्ण जन्माष्टमीको दिन, श्रीकृष्ण जन्मेको दिन, अब हामीले एउटा अभियान सुरु गर्नुपर्छ आज अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध। जसरी श्रीकृष्ण लड्नु भएको थियो नि, अब हामी सबै जनता एक भएर लड्नुपर्छ अधिकारको लागि। आज राम्रो दिन केसीजीले पत्रकार सम्मेलन राख्नुभयो, यो पुण्य दिन, किनभने हामीले श्रीकृष्ण जन्माष्टमी मनाइरहँदाखेरि एउटा सङ्कल्प आज गर्नै पर्छ। म सर्वेन्द्र खनाललाई भन्न चाहन्छु, पूर्व आइजिपीलाई, अन्याय अत्याचारको विरुद्ध युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ। सहकारी पीडितलाई न्याय नदिएसम्म हामी चुप लागेर बस्नु हुँदैन। किन भन्दाखेरि सहकारी पीडितको पीडा डरलाग्दो छ। केसीजी, तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँले हिम्मत गर्नुभयो, साहस गर्नुभयो, धेरै दुःख कष्ट भोगेर तपाईँ सङ्घर्ष हुनुहुन्छ, अनसनमा हुनुहुन्छ र यति लामो अनसन अहिलेसम्म हाम्रो देशमा भएकै थिएन, तर सरकारले सुनेन। म आग्रह गर्न चाहन्छु वर्तमान सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, अहिले भर्खरै मैले सहकारी मन्त्री बलराम अधिकारीसँग अन्तर्वार्ता लिएर आएको छु, मैले उहाँलाई भनेको छु बेलुका आउँछ कार्यक्रम 8 बजे, सहकारी पीडितहरू पीडामा रोइरहेका छन् अनि तपाईँहरू सिंहदरबारमा बसिरहने। मैले भनेको छु पीडितहरूको अवस्था डरलाग्दो छ। आज कसरी उपचार गर्ने, कसरी छोराछोरी पढाउने, कसरी खाने, कस्तो पीडा छ। एकजना दिदी यहाँ हुनुहुन्छ, हेर्नुहोस् कस्तो अवस्थामा छ। यस्तो त लाखौँ छन्, लाखौँ। त्यसैले यहाँहरू सबैलाई अब आँसु होइन, अब सङ्घर्ष हो। अब पीडितहरूलाई न्याय दिने हो, हामीले पीडितहरूलाई न्याय दिने हो, पीडितहरूको पैसा जसरी पनि फिर्ता गराउने हो, यो अभियानमा लाग्ने हो। अब यो देशमा छ नि असम्भव केही पनि छैन। लाखौँ जनता हुनुहुन्छ तपाईँहरू पीडित, एकजना होइन, 100 होइन, 1000 होइन, 10,000 होइन, 10 लाखभन्दा बढी। कति लाख, कति लाख? 74 लाख। हेर्नुहोस्, 74 लाख पीडितहरूको नेतृत्व गर्नुभएकोमा केसीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 74 लाख त काङ्ग्रेस एमालेको नि मत छैन, हेर्नुहोस्, काङ्ग्रेस एमालेको समानुपातिक मत तपाईँले हेर्नु भएको छ, त्यति त काङ्ग्रेस एमाले जोड्दा पनि छैन भने केसीजी हिम्मत गर्नुहोस् अब। त्यसैले मेरो सर्वेन्द्रजीलाई पनि आग्रह छ, सम्झौता भयो, सम्झौता किन कार्यान्वयन भएन? पीडितहरूले किन रकम पाएनन्? त्यसैले जीबी राईलाई पक्र, कारबाही गर र सहकारी ठगहरूलाई लिएर आऊ, जहाँसुकै होस्। म त आग्रह गर्न चाहन्छु, जोसुकै होस्, मैले बारम्बार भनेको छु, ठुला साना जोसुकै होस्, सहकारी ठगलाई छोड्न पाइँदैन, पीडितहरूको पैसा खान पाइँदैन। अब पीडितहरूको पैसा हामीले एउटा अभियान सुरु गरौँ, हामी यसबारेमा बहस गरौँ, पीडितहरूलाई हामी न्याय दिन चाहन्छौँ, पीडितहरूको पैसा फिर्ता गराउन चाहन्छौँ र त्यसको लागि हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ, तुरुन्त पीडितहरूलाई बोलाउनुहोस्, सिंहदरबारमा बोलाउनुहोस् र पीडितहरूसँग बसेर छलफल गर्नुहोस्, कसरी माग पुरा गर्ने र कति दिनभित्र पीडितहरूको पैसा फिर्ता गर्ने प्रधानमन्त्रीले पनि घोषणा गर्नुपर्छ अब। र ठगहरूलाई कसरी कारबाही गर्ने, ठगहरू विदेशमा होलान्, स्वदेशमा होलान्, जेलमा होलान्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, राष्ट्रिय जनता पार्टी, माओवादी, सहकारी ठगलाई हामीले अब प्रश्रय दिनु हुँदैन। म एउटा पार्टी एउटा नेता भन्दिनँ, ठगहरू हरेक पार्टीमा छन् सहकारी ठगहरू, जनताका पैसा खानेहरू, जनताका पैसाहरू जसले पसिना बगाएर मकै पोलेर तरकारी बेचेर कपाल काटेर र टोयलेटमा गएर शौचालय सफा गरेको ती पीडितहरूको पैसा कस्तो अवस्था छ। र विदेशमा पठाएको, खाडी मुलुकमा काम गरेर आमा बुवाको लागि भनेर पठाएको त्यो पैसा खाने अपराधी हो, जोसुकै होस् अपराधी हो। त्यसैले त्यसको विरुद्ध एउटा मोर्चाबन्दी गरौँ। नेपाली सञ्चार जगत पीडितहरूको पक्षमा छ, सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ। हेर्नुहोस् यत्रो सञ्चार गर्नु किन आयो केसीजी, यति धेरै मान्छे किन आए, यति धेरै आज सञ्चारकर्मी किन आउनुभयो भन्दाखेरि पीडितहरूको पक्षमा जहिले पनि नेपालको सञ्चार जगत छ। अब हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ, असम्भव भन्ने कुरा केही पनि छैन सर्वेन्द्रजी। हामीले समाजलाई परिवर्तन गर्ने, समाजलाई साँच्चीकै बदल्नको लागि पहिलो हाम्रो अभियान सहकारी पीडितहरूलाई न्याय दिएर, सहकारी पीडितलाई न्याय दिएर सुरु हुन्छ। अब हाम्रो अभियान भनेको अहिले देशमा सबभन्दा ठुलो पीडा सहकारी पीडितहरूको छ, जसको घरबार छैन आज, जसले कमाएर सङ्कलन गरेको त्यो पैसा ठगहरूले खाए, सम्पत्ति जोडे र आलिसान महल बनाएर बसे, त्यस्तालाई छोड्न अब राज्यले हुन्छ? राज्यले हिम्मत गर्नुपर्छ। म त भन्छु अहिलेको गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ, तपाईँको अग्नि परीक्षा सुरु भयो, तपाईँले सहकारी पीडितलाई न्याय दिने हो भने पहिला सहकारी ठगहरूलाई पक्रेर जेलमा कोस्नु जोसुकै होस् र उनीहरूको सम्पत्तिलाई राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर पीडितहरूलाई पैसा दिनुहोस्। देशभरि कति सम्पत्ति छ, ठगहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र पीडितहरूलाई बोलाएर सबै सम्पत्ति फिर्ता गरिदिने। राज्यले चाह्यो भने के गर्न सक्दैन सर्वेन्द्रजी? राज्य हो। मेरो आग्रह छ, एउटा अभियान आजबाट सुरु गरौँ। सहकारी पीडितहरूको पैसा फिर्ता गराउनको लागि अब हामीले धेरैजनालाई समात्नु नै पर्दैन क्या। जम्मा 10-20 जना ठगहरू छन्, सहकारी ठग, जीबी राई जस्ता अर्बौँ रुपियाँ लुटेर खाने, भरत मर्दन जस्ता जसले अर्बौँ रुपियाँ जनताको पैसा खाए, लुटे र मोज मस्ती गरे, आरामदायी जीवन बिताए, तिनीहरूको सम्पत्तिलाई राज्यले अब व्यापक रूपमा अनुसन्धान गर्ने, छानबिन गर्ने र ती सबै सम्पत्ति राष्ट्रियकरण गरेर सबैलाई बोलाउने, पीडितहरूलाई देशभरिबाट वितरण गर्ने। अब संसदीय छानबिन समिति बनिरहेछ, संसदीय छानबिन समितिले छानबिन गरिरहेछ, रविजीले गएर बयान दिनुभएको छ। पहिला संसदीय छानबिन समितिको रिपोर्ट हेरौँ, प्रतिवेदन हेरौँ, अनि बोलौँला। जोसुकै होस्, मैले भनेको छु सहकारी ठगी प्रकरणमा जोसुकै होस्, सर्वेन्द्रजी, ऋषि धमला, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, राजेन्द्र निग्देल, जोसुकै होस्, यदि दोषी छ भने, संलग्नता छ भने सबैलाई कारवाही गर्नुपर्छ, एकजनालाई मात्रै होइन, सबैलाई। पहिला छानबिन गरौँ, कसले जनताको पैसा लुटेको छ, खाएको छ पीडितहरूको, पहिला छानबिन गरौँ। त्यसैले मैले एकजनाको नाम भन्दिनँ। हाम्रो देशमा धेरै ठगहरू छन्, धेरै ठग। आज तपाईँहरूलाई यो अवस्थामा पुर्याउने, सडकमा ल्याउने को? हेर्नु त यत्र लाखौँ जनतालाई। त्यसैले हामी सबै मिलौँ। म त आग्रह गर्न चाहन्छु, यो अहिलेको सरकारको लागि अवसर पनि छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको लागि यो सबभन्दा ठुलो अवसर हो। 73 लाख जनताको मन जित्ने अवसर हो। 73 लाख सहकारी पीडितलाई तपाईँले न्याय दिनुहोस् र 73 लाख जनताको मन जित्नुहोस्। मेरो त आग्रह छ, न्याय दिनुपर्छ। रमेश लेखकलाई पनि मेरो आग्रह छ, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र दोषीलाई पक्रेर ल्याउनुहोस् र पीडितलाई पैसा वितरण गर्न सुरु गर्नुहोस्। अब यो अवसर हो केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, अहिलेको सरकारलाई यो अवसरलाई दुरुपयोग नगर्नुहोस्, समय खेर नफाल्नुहोस्। तत्काल मेरो आग्रह छ सर्वेन्द्रजी, अहिलेको अवस्थामा हाम्रो देशको सुरक्षा निकायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सहकारी ठगीहरू कहाँ कहाँ छन्, केसीजीले त एउटा पहल गर्नुभयो, नेतृत्व गर्नुभयो, तर यो जनताको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। आज कुनै पनि देशमा यसरी नागरिक ठगेर बसेको मैले कहीँ पनि देखाएको छैन, कहीँ पनि यति धेरै नागरिक ठगिएको मैले कहीँ पनि देखाएको छैन। हाम्रो देश नेपालमा यस्तो भयो। अब एकपटक हामीले सशक्त रूपमा सबै नागरिक मिलेर म आग्रह गर्न चाहन्छु, सबै जनता मिलेर पीडितलाई न्याय दिनको लागि सङ्कल्प गरौँ। बृहत सडक आन्दोलन घोषणा गर्नुभएको छ केसीजीले। अब हामी सबैले उहाँलाई साथ दिनुपर्छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा कार्यक्रम हुँदैछ। यो कार्यक्रम शान्तिपूर्ण रूपमा तपाईँले नेतृत्व गर्नुहोस् र लाखौँ जनतालाई सडकमा उतारेर तपाईँहरूको पक्षमा माहौल सिर्जना गरेर पीडितहरूको अगाडि राज्य संयन्त्रले आएर प्रधानमन्त्रीले, गृहमन्त्रीले, सबै पार्टीका नेताले भन्ने अवस्था सिर्जना होस्। ल तपाईँहरूको पैसा फिर्ता हुन्छ, ढुक्क भएर तपाईँहरू घर जानुहोस्। तर अब कागजमा होइन, अब सम्झौतामा होइन, अब अन the spot, अब अन the spot त्यहाँ आएर पहिला पैसा फिर्ता गराउने। तपाईँहरूको खातामा पैसा गइसकेपछि मात्र तपाईँहरू अनि खुसी भएर जाने, अनि सम्झौता गर्ने। त्यो अभियानमा अगाडि बढ्न यहाँहरूलाई शुभकामना दिँदै, जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै म यो देशको शोषित पीडित जनताको पक्षमा उभिनेछु, गरिब निमुखा जनताको पक्षमा उभिनेछु र तपाईँहरूलाई न्याय दिलाउनको लागि म केसीजीलाई, सर्वेन्द्रजीलाई आग्रह गर्न चाहन्छु, हामीले खुट्टा चाहिँ नकमाऊ, हामीले जनताको लागि काम गर्ने हो। जनता नै आज पीडामा छन् भने हामी खुसी हुन सक्दैनौँ। आजको दिन राम्रो दिन छान्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न। Thank you so much. नमस्कार।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ जो बचतकर्ता अथवा सहकारी पीडित हाम्रा दाजुभाइ दिदीबहिनीहरूको हितका लागि आन्दोलनरत छ, त्यस आन्दोलनलाई अग्रणी भूमिका र अध्यक्षता गर्दै गर्नुभएका कुशलव केसीज्यू, अब भर्खर यहाँ पाल्नुभयो रिपोर्टर्स क्लब भन्ने, म चाहिँ त्यतिखेर भर्खर डिएसपी भएको थिएँ, उहाँले भर्खर खोल्दै हुनुहुन्थ्यो। धेरै पहिला म हनुमान ढोकामा हुँदा हाम्रो ऋषिजीलाई अहिले देख्दा चाहिँ मलाई पनि अलि ऊर्जा आएको छ। यो मैले यसो राखिहालेँ सम्बोधन गर्दा गर्दै। यहाँ पीडित देख्दै गर्दा यो आँसु आउँछ, तसर्थ धेरै सम्बोधनतर्फ जानुभन्दा पनि यहाँ अहिले हाम्रो पूर्व सुरक्षा राष्ट्रिय परिषदको चाहिँ हाम्रो प्रवक्ता हेमशङ्कर गिरी लगायत सबैले यहाँ राखिसक्नु भएको छ। म पनि यसमा जोडिन पुगेको छु। खास यहाँ अध्यक्षज्यू लगायत पीडितहरूले नियम कानुन बुझेको केही कुराहरू कानुन सम्मत विधि सम्मत रूपले पनि जानुपर्ने र मुलुकको राज्य संयन्त्रमा बसिसकेको हिसाबले सधैँ पीडितको पक्षमा सरकारमै रहँदा पनि स्ट्यान्ड गर्ने उहाँहरूको पक्षमा रहेको कारणले उहाँले हेर्दै गर्दा मलाई पनि समाहित गराउनु भयो। म आफै पनि हेरिराखेको थिएँ र मलाई यो चाहिँ सन्दर्भ कहाँनिर जोड्न मन लाग्यो भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू रहँदै गर्दा सल्लाहकारमा चाहिँ नियुक्ति भएको थिएँ म, नियुक्ति भनौँ एउटा जिम्मेवारी दिनुभएको थियो। मैले के सम्झेँ त्यतिखेर भने प्रचण्डजी नेकपाको सरकार रहँदाखेरिको अवस्थामा प्रचण्डजी कहाँ चाहिँ खुमलटारमा यो जुन पीडितहरू हुनुहुन्छ नि, यो तपाईँको मिटर ब्याजीहरू, यहाँ बदमास चाहिँ मिटर ब्याजीमा दिने, घर जग्गै खाइदिने, उस्तै पर्दाखेरि उहाँको परिवारलाई समेत यौन शोषण समेत गर्ने, महिला हिंसा समेत गर्ने यस्ता अपराधीहरूलाई उहाँकै उसमा ठुलो एउटा मिटिङ बसेको थियो। गृह सचिव हुनुहुन्थ्यो, महाधिवक्ता हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री पनि हुनुहुन्थ्यो, लगायतका धेरै हुन्थ्यो, मैले यहाँ राख्नु परेन। हुन त त्यतिखेर आइजिपीमा चाहिँ मै मात्र थिएँ, अहिलेकै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, तर उहाँ बाहिर हुनुहुन्थ्यो, केपी शर्मा ओलीज्यू चाहिँ। अनि उहाँले चाहिँ राख्नु भएको थियो एउटा मिटिङ। अस्ति उहाँको इन्टरभ्यूमा पनि सुनेको थिएँ मैले, म यसो सुन्ने चाहिँ गरिरहेको थिएँ। के भन्नुभयो उहाँले भने मिटर ब्याज यो पीडितहरूको सम्बन्धमा चाहिँ एउटा मैले मिटिङ राखेर दुइटै आइजी बोलाएको थिएँ भन्नुभयो। आइजी दुइटैको त सन्दर्भ थिएन त्यहाँ, किन नेपाल प्रहरीले नै कानुन कार्यान्वयन गर्ने हो, अर्को जरुरत त थिएन, तर भन्नुभयो। अनि मैले सुनिराखेँ, बिर्सनु पनि होला। सबैले के चाहिँ भयो भन्दाखेरि सबैले कुरा त राख्नुभयो, तर कङ्क्रिट कुराहरू भएन। कसरी कारवाही गर्ने त, कसरी पक्राउ गर्ने त, कसरी न्याय दिने त यो मिटर ब्याजी पीडितहरूलाई? 25 लाख राख्नु भएको छ, करोड करोड पुर्याइसकेको छ, घर जग्गा सबै लिलाम गरिदिइसकेको छ। फटाहरू चाहिँ तिनै नेताहरूसँगै नै साँठगाँठ गरेर उनैको फेरि चलिरहेछ दबदबा। यहाँनिर विचार गर्नुहोस्, त्यस्तोलाई कारवाही गर्न मैले एक शब्द पनि नभने तपाईँको काम सुरु हुन्छ, अब कारवाही हुन्छ, छोडिदिनुहोस्, कसरी हुन्छ भन्ने कुरा भनेर गर्ने मान्छे मै थिएँ। मैले त्यसकारण यो अभियानमा पनि यी पुष्पकमल दाहाल प्रचण्डले त सुन्छन् होला, त्यतिखेर कारवाही गर्दाखेरि सिंहदरबारमा याद गर्नुहोला सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँलाई कति थाहा छ, सिंहदरबारमा त्यहाँ हलमा महाधिवक्ता सहित गृह सचिवज्यू सहित अहिलेको प्रमुख आयुक्त हुनुहुन्छ अख्तियारको, उहाँसहित हामी बसेर त्यहाँ पीडितहरूसँग सुन्यौँ। सुन्दै गर्दा मैले तत्काल त्यहीँबाट आदेश दिएर भाग्ने क्रममा थियो उनीहरू, इन्डिया भाग्दै गर्दाखेरि पनि जुनसुकै अवस्थामा पनि जेसुकै फोर्स प्रयोग गरेर पनि ती अपराधीलाई लिएर आऊ, कठघरामा राख भन्ने मान्छे मै थिएँ। र मैले सोचेँ त्यो कुरा त्यतिखेरको प्रधानमन्त्रीज्यूलाई त थाहा छ, पुष्पकमलजीलाई काम गर्ने तरिकाको विषयमा त होला, तर मैले पछि हेरेँ यही माइतीघर मण्डलामा त्यत्रो पीडित, फेरि पछि जति पनि पीडित हो उहाँहरूलाई थुन्यौँ पनि, सुरु पनि भयो, फिर्ता गर्ने कामहरू पनि भए, भटाभट भए। काम गर्नलाई, राम्रो काम गर्नलाई मलाई लाग्छ कोही पत्रकारले पनि रोक्दैन, कोही नागरिक समाजले पनि रोक्दैन, कुनै बुद्धिजीवीले पनि रोक्दैन। हो केही हुन्छन् जो अपराधी चाहिँ साँठगाँठ गरेकाहरू चाहिँ उसैलाई साथ दिनका लागि मात्रै उनीहरूको पक्षमा हुन्छन्, जो अपराधीको पक्षमा रहन्छन्। बाँकी सबै जनता त पीडितको पक्षमा रहन्छन्। तर लिइदिनु पर्ने चाहिँ के हो भने त्यसको एउटा इनिसिएटिभ लिइदिने, त्यसलाई एउटा लिडरसिप नेतृत्व प्रदान गर्ने विषय मात्र हो भन्ने मेरो 30 वर्षको अनुभवले गर्दा म तपाईँहरूसँग तपाईँहरूको आँसु मैले देख्न नसकेर यसमा जोडिएको हुँ। यो मैले बारम्बार भनेको छु। र अब यसमा आउँदै गर्दा यत्रो 60 लाखभन्दा बढी 70 लाख अझ प्लसको कुराहरू आइरहेछ। नेपाली जनता मलाई लाग्छ यहाँ भएकाहरूमा 1 करोडभन्दा बढी त बाहिरै छन्। कति वृद्धहरू हुनुहुन्छ, आमा बुवा दाजु दिदीहरू छन्। कमाएर दिनुपर्ने जति पनि सङ्ख्या छ त्यही सङ्ख्या नै सबैभन्दा पीडित बनाएर राज्य चाहिँ के कुरामा राज्य चलाइरहने? यिनलाई यत्र जनतालाई पीडित बनाएर एउटा 10-20 जना होला, 20-50 जना होला, ल 100 जना होला, कति छन् यी ठगहरू? यी राष्ट्रिय ठगलाई किन कारवाही गर्न सक्दैन? म चाहिँ अचम्मित भएको छु। के पर्यो बाध्यता यिनीहरूलाई लिएर आएर कानुनी कठघरामा ल्याएर हथकडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि यिनका सम्पत्तिबाट जफत गरेर किन दिइन्न यिनको उपचार गर्न? किन नागरिकको यत्रो हताहत गरिन्छ, उपचार गर्न नपाएर मार्ने? अनि यी ठगहरू चाहिँ अझै पनि ठुल्ठुला गाडी चढेर ठुल्ठुला महलमा बसेर अझ उल्टो नीति नियम बनाउन यिनीहरू नै अझ बढी यिनका चल्ने सबै कुराहरू हो। यो कुरा सहन नसकेर म तपाईँहरूसँग आबद्ध भएको हो। र मैले त्यतिखेर पनि भनेको थिएँ, अहिलेका सहकारी मन्त्रीज्यू यहीँ हुनुहुन्छ कुशलवजी, त्यो बेलामा मरणासन्न अवस्थामा हुनुहुन्थ्यो हस्पिटल। उहाँ चाहिँ नि अब जोगाउनु त पर्यो, जसले आन्दोलनहरू अगाडि बढाइरहनु भएको छ, जनतालाई मार्न त दिनु भएन, मर्न त दिनु भएन। त मर्णसन्न पुगेको त्यो बेडमा पुगेकोलाई ल हामी सबै कमिटी मिलेर गएर त्यहाँ चाहिँ मन्त्रीज्यूलाई, अझ मन्त्रीज्यू र सचिवज्यू त आएको थिएन, को त्यो अरू अरू थिए यी सहसचिव र के भनाउँदाहरू 4-5 जना जम्मा भएको थिए। लाज पनि लाग्छ सहसचिव र सचिव भनेर बसिराख्नु पनि, आफ्नै अधिकार हुन्छ नि सहसचिव र त्यहाँ बसेका डिजीहरूको। कति लाजमर्दो कुरा छ हो। सहकारी पीडितहरूको संरक्षण गर्नका लागि बसेका छन्, समस्याग्रस्त के भनेर घोषणा गरेका छन्, नियम कानुन प्रशस्त छ त्यहाँ, सङ्घ सङ्घ भएन, प्रदेश प्रदेश भएन, पालिका समेतको अधिकार छ, केन्द्रमा बसेका छन्, सबै कुराहरू यो सङ्घीयता कानुन बनाएर गइसकेको अवस्था पनि छैन। मैले त्यहाँ के राखेँ भने तपाईँले यी पीडकहरूलाई समातेर लिएर आउनुहोस् न, कानुन त सबैको उसमा त्यहाँ मिल्छ त, प्रहरीले गर्ने ठगी मुद्दामा पनि चल्छ। यो प्रतिवेदन अघि हामी ऋषिजीले भन्नुभयो नि, धेरै प्रतिवेदन कुरिराख्ने खालको मेरो नेचर चाहिँ थिएन। मलाई यति आउँदै गर्दा तपाईँले भन्नुहोला, कुनै पनि आइरहेको सम्बन्धमा बिल्कुल जाहेरी दरखास्त दर्ता गरेर जो जो त्यसमा पीडकहरू छन्, जोसुकै होस्, मन्त्री होस्, त्यसमा लागेका जुनसुकै मन्त्रीहरू जोडी हुन्, घिसारेर लिएर आएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ, अहिले पनि मैले भनिरहेको छु। त किन गरिन्न? सहसचिव र सचिव भएर के को जाहिर खाएर बसिराख्नुहुन्छ तपाईँहरूले? मैले त्यतिखेर के हामीले राखेका थियौँ भने टेबलमा, यदि तपाईँले यो साइन सिग्नेचर गर्दै गर्दा मलाई जिस्क्याउने काम चाहिँ तपाईँले नगर्नु होला। मैले अहिलेसम्म आएर गरेको छैन। हिजो बसिराख्दा, सरकारमा रहँदा, प्रहरीमा रहँदा कोही पनि मानिसलाई पीडित आयो भने म सक्दो उपचार सक्दो गरेर पठाउँथेँ र उसलाई खुसी बनेर पठाएको मेरो आफ्नो बुझाइ छ, म त्यसमा सन्तोष गर्छु। तर म बाहिर बसिरहँदा यी पीडितहरू देख्दा तपाईँहरूले जुन मेरो बुझ्नु भएको छ मेरो हिस्ट्रीको हिसाबमा, यो कुराहरू तपाईँले नजिस्क्याउनुहोस् है। अब 7-8 वटा पहिला पनि सम्झौता आयोगहरू बनाएर दुनियाँसँग दिइसक्नु भएको रहेछ, सम्झौता नि दुनियाँ गर्नुभएको रहेछ, को कोसँग गर्नु मलाई थाहा छैन। तर अबको सम्झौता गर्दै गर्दा मन्त्रीज्यू नि बोलाउनुहोस्, सचिव नि बोलाउनुहोस्। सचिव र मन्त्रीको योभन्दा ठुलो काम अर्को के हुन्छ र उहाँहरू व्यस्त हुनुहुन्छ अर्को ठाउँमा। यति जनता पीडित आहत भएका छन्, यिनीहरूको भन्दा समस्या यो देशमा अर्को कुन छ त्यो भन्नुहोस् पहिला हामीलाई, त्यसपछि उहाँ व्यस्त हुनुहुन्छ भन्नु होला। प्रधानमन्त्रीज्यू कहाँ जानुभएको छ भने ल गएर आउँदासम्म हामी कुर्छौँ, केही कुरा रिपोर्टिङ छ भने, त्यो पनि छैन भने 5 मिनट 10 मिनट यहाँ सुनेर प्रधानमन्त्रीज्यू कहाँ जाँदा पनि हुन्छ। देशको समस्या जनताको हकहितको लागि बसेका यी सरकारी निकायहरू के मुखदर्शक बनेर बसिरहेछन्? कति लाज लाग्दैन, आत्मा पोल्दैन। मैले त्यतिखेर भनेको थिएँ, मैले जब कलम चोबेको छु नजिस्काउनु होला, जुन बेलामा सक्दिनँ भने सक्दिनँ भन्नुहोस्, सक्ने कामहरू यहाँ राख्नुहोस् भनेर 8 बुँदे सहमतिसहित हामीले त्यहाँ गऱ्यौँ र तत्काल अब यी कामहरू गर्दै जाने, समस्याग्रस्तवालाले पहिचान गरेर फटाफट गर्ने, जो जो लागेका छन् पीडकहरूलाई बयान गराउनु बोलाउने, उनीहरूको घर कहाँ कहाँ छ लगानी गरेका छन् नि यहाँ त पत्रकार मित्रहरू, उहाँहरू त के भन्दाखेरि सहकारीको पैसा मनमौजी तरिकाले आफआफ्नो कमाउनका लागि, आफआफ्नो सत्तामा पुग्नका लागि हरेक ठाउँमा लगानी गरेका छन्। कोही घर जग्गामा गरेका छन्, कोही टेलिभिजनमा गरे, कोही कहाँ गरे। यो देशका यो जनता नियतता जनतालाई प्रभाव पार्नका लागि अनेक हथकण्डा बनाएर फेरि तिनै सत्तामा पुग्ने कामहरू भर्याङको काम गरे। अनि फेरि भन्दैछन् तिनै सहकारी त्यो पीडकहरूसँग सहकार्य गरेका छन्, पार्टनर छन्। मलाई गजब लाग्छ।
म आइजी हुँदै गर्दा मात्र होइन, अगाडिदेखि अझ आइजी हुँदै म तपाईँलाई भन्छु, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ हुनुहुन्छ, काम गर्ने शैली तपाईँलाई थाहा छ मेरो पनि। कुन चाहिँ अपराधी बाहिर त्यत्तिकै बसेको थियो र हामीले सम्झौता गर्दाखेरि इन्टरपोलको मेम्बर स्टेट हुँदै गर्दा अरू कसैलाई सुपुर्दगी सन्धि नलाग्ने, अरू आउने यहाँ आएर पक्राउ पनि गर्ने, सबै कुराहरू हुने। अनि यो सहकारी ठग, महाठग जो यहाँको संयन्त्रसँग, जो मन्त्री बनाउँदासँग पार्टनर बसेकाहरू चाहिँ नल्याउने, यसलाई मात्र सुपुर्दगी सन्धि चाहिने। अब मलाई भन्नुहुन्छ तपाईँहरूले, आएर आइजी साहब भन्नुहोस् त मलाई, मैले बोलेको सुनेको थिएँ काहीँ, सुपुर्दगी सन्धि मलेसियासँग छैन। ए महाशय, मेरै मातहतमा तपाईँहरू बस्दाखेरि त कुन सबै ठाउँमा आएको थियो के त्यतिखेर चाहिँ सुपुर्दगी सन्धि थियो, त्यसपछि चाहिँ के क्यान्सल भएको हो? जनतालाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने, अफवाह फैलाउने, सकिन्न भने सकिन्न भन्नुहोस् न। मन्त्री भएको छ, लोकेसन ट्रेस गर्दै जे मन लाग्यो बोल्दै हिँड्ने। तपाईँ हामी सधैँ बस्नुपर्ने कि हामी यिनका रैती को हुन् यिनीहरू मन पर्दी गर्दै हिँड्ने? मलाई यहाँ कसैसँग राजनैतिक रूपमा केही लिनुपर्ने पनि छैन, मैले यो भनेको पनि थिएँ तपाईँहरूलाई। तर एउटा के हो भने बसाउन खोजेको चाहिँ मलाई सम्झना छ, खोइ ऋषि जानुभयो, ऊ फेरि एकदम व्यस्त मान्छे हुनुहुन्छ, अब हुन त व्यस्तै हुनुहुन्छ पक्कै। एउटा उहाँको के थियो भने, आज तपाईँले पनि चियरअप गर्नुभयो, जब जब पत्रकारहरू यो देशमा उत्रन्छ, जब जब पत्रकारमाथि एक किसिमको आक्रमण हुन्छ, त्यो देशको राज्य सत्ता हल्लिएको छ। त्यसकारण तपाईँहरूलाई म आज विशेष अनुरोध गर्न चाहन्छु, हामी त उभिएका छौँ, हामी कराउँछौँ, हामी लाग्छौँ, सम्झौता गऱ्यौँ, अब के गर्नुपर्छ त्यसको आन्दोलनको रूप मौजुहरू हामी परिवर्तन गर्छौँ। यदि सम्माननीय प्रधानमन्त्रीज्यू हामी यहाँ र यसरी पत्रकार सम्मेलन गर्दै गर्दा पनि यी कुराहरू सुनिँदैन भने, अघि मात्र भनियो बलराम अधिकारी माननीय मन्त्रीज्यू तपाईँ त सम्झौता गर्नेमै हुनुहुन्थ्यो त, पछि सचिव र मन्त्री आएकै थिए त, तपाईँहरूले आश्वासन दिनुभएको त यो गर्ने भनेर न तपाईँहरू बोलाउनुहुन्छ न राम्रोसँग सम्मान प्रधानमन्त्रीज्यूलाई तपाईँले भन्नुभएको छ छैन। सम्पूर्ण पत्रकार मित्रज्यूहरू यहाँ हुनुहुन्छ, पुरा पुर्याइदिनुहोस्, पक्कै पनि पुग्नेछ। र म त के भन्दैछु भने काम गर्ने शैली यो जनताको पीडितको पक्षमा तपाईँहरू उत्रनुहोस् न। अहिले ऋषिजीले भन्दै हुनुहुन्थ्यो त्यत्र त्यत्र आन्दोलनहरूमा उहाँ सँगै काम नगरे नि सँगै त भिड्यौँ वास्तवमा हामीले पनि उहाँ उत्रनुहुन्थ्यो, कहिले उत्रे पनि हामी सौहार्दपूर्ण रूपले एउटा गर्नुपर्ने कामको सन्दर्भ मात्र गऱ्यौँ। तर मैले अघि यहाँहरूलाई त्यो एउटा तपाईँहरूको शक्ति छ, त्यो तपाईँलाई विशेष अनुरोध गर्न चाहेको मैले, किनभने पीडितको पक्षमा गरिरहनु भएको छ, तैपनि अझ एक स्टेप अगाडि बढेर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने म यहाँ तपाईँहरूसँग चाहिँ विश्वास पनि व्यक्त गर्न चाहन्छु, भरोसा पनि राख्न चाहन्छु। र अब सहकारी मन्त्रीजीलाई चाहिँ अब विशेष यसैबाट अनुरोध, यो एउटा परम्परा पनि बस्यो, धेरै कुराहरू सबैले चाकडी गर्नुपर्ने भन्ने विषय निकालेका छन्। राज्य त पीडितहरूको पक्षमा जो भल्नरेबल कम्युनिटी छ, जसले त्यहाँ चाहिँ आफ्ना अधिकारहरू पाइरहेको छैन, त्यसको पक्षमा लडिदिनु पर्ने होइन र? चाहे त्यो नेपाल सरकारका सबै इन्स्टिट्युसन्सहरू सबै हुन्, सबै निकायहरू, तर समस्या यहाँ त के भएको छ भने उल्टो बगिरहेछ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, यो सम्झौता जसरी म लगायत तपाईँका यी अहिलेका यी सहकारी मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँसँगैको रोहबरमा भएको यो सम्झौतालाई कार्यान्वयन गर्नलाई कुनै पनि कसर बाँकी नराखिकन तत्काल गर्न हुन म यहीँबाट अनुरोध गर्न चाहन्छु। र तपाईँले नगरेको सन्दर्भमा यहाँ धेरै जुर्मुराइसकेछ, स्थिति योभन्दा बाहिर गयो भने, नियन्त्रणभन्दा बाहिर गयो भने यसको जिम्मेवारी यहाँहरू सबैले लिनुपर्नेछ भन्ने कुराहरू पनि यही समक्ष राख्न चाहन्छु। हिजोका प्रधानमन्त्रीले गफै मात्र गरे, अहिले सुन्दैछु म फेरि एउटा बृहत आन्दोलनको जरुरत छ भनेर प्रचण्डजी बोल्दै गरे। मलाई त कता कता मनभित्रै पनि लाज लाग्छ। सरकारमा प्रधानमन्त्री हुँदै गर्दा के हेर्नुभयो? युवा गृहमन्त्री भनेर आउँदै गर्दा दुई पटक मन्त्री भएर भन्दा हिजो बोलेका पत्रकारको बिचमा बोलेर जे मन लाग्यो त्यही गर्दै हिँडेका पत्रकार भन्दा नि अझ बढी बियोन्ड गएका कुराहरू मन्त्री हुँदै गर्दा के तपाईँले जनतालाई दिनुभयो? अलिकति सोच्नुहोस्। हाम्रा स्वाभिमान गिराउने कामहरू बाहेक तपाईँहरूले केही अरू कुरा उपलब्धिहरू भएका छन् भनेर केही कुराहरू आउँदो रहेछ। काहीँ फाइल खोले, फाइल म तपाईँलाई यो पनि आज 2 मिनट लिएर भन्न चाहन्छु। फाइल खोले भन्छ, फाइल खोले भने त नेपाल प्रहरीले गर्नुपर्ने होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल खोल्ने होला, मन्त्रीले फाइल खोले भन्ने कोही सुन्नुभएको छ कुनै देशमा? होडबाजी छ, फाइल खोल्ने रे भने तर्सा छ, फाइल खोले रे अनि फेरि खोल्दा नि खोल्दैन त। ल त्यो आइजीलाई बोलाएर अथवा सम्बन्धित निकायलाई, कुन हो भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई यो छ भनेर त्यो पठाएर अनुरोध गरेर अथवा त्यसलाई बाध्य छ नि त, लेखा समिति छ, अनुशासन समिति छ, अन्य सांसदहरू छ, सांसदबाट दिएको निर्देशनहरू, त्यसतर्फ केही छैन। फाइल खोल्न लागेको थिएँ म भनेको चाहिँ एउटा उफ्रिया छ। डिएसपी र एसपीलाई ए दिएको छु मैले कमान्ड के दिएको छु भन्छ, मन्त्रीज्यूहरू उफ्रिन्छ। कस्तो भएको यो देश? तपाईँले त यो कुरा त हेरिरहनु भएको होला, मलाई त एकदम पच्दैन। हेर्नुहोस्, खालि देखाउने मात्र, ढोङ मात्रै, अनि यिनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ। सर्वेन्द्र खनालले पनि मैले भने, म पनि पूर्व आइजी मात्र बस्दै गर्दा यो देशका सम्पूर्ण नेताहरूले पनि चिन्नु भएको छ। जब जब अप्ठ्यारो पर्थ्यो ऋषिजीलाई साथी राख्न खोजेको थिएँ मैले, तपाईँ कुशलजीहरू हुनुहुन्छ, अप्ठ्यारो पर्दा ल न सर्वेन्द्र भन्ने त यहाँ पूर्ण सम्पूर्ण आइजी साहबहरू पनि यहीँ नै हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। मैले पनि तपाईँहरूमा यसै साथ दिन आइरहेको थिएँ, किनभने साह्रै पीडित भएर मान्छे मरिरहेछ, उपचार गर्न पाएको छैन, यहाँको अवस्था हेर्नुहोस्, हुँदाहुँदै ढलिरहेछ, आत्मदाह गर्नुपर्ने अवस्था छ, गाउँमा बस्न नसक्ने छ। अनि यिनी ढोङ, यी ठगहरू, यी अपराधहरू चाहिँ टाउको उठाएर अझ झन्डावाल गाडीमा यिनै चढेर हामी माथि शासन गरिरहेछन्। यसको अन्त्य अब गर्नुपर्छ। यो जिस्क्याउने काम बढी भयो, जिस्क्याउने काम बढी भयो। कतिवटा आयोग भने आयोगको केही भएका कुराहरू कहीँ कार्यान्वयन गर्नुतर्फ छैन। एउटा आउँछ एउटा कुरो लुकाउँछ, अर्को आउँछ अर्को आयोग लुकाउँछ। म पुरा ट्रान्सपेरेन्ट गर्छु भन्छ, जनतालाई फेरि ढोङ पिट्छ, फेरि आउँछ सत्तामा। अनि को सत्ता गठबन्धन पनि को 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 कहाँ कहाँ अघि भन्दै हुनुहुन्थ्यो, कति महिनामा कतिवटा सरकारहरू के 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 भएर। ल हेर्नुहोस् त। त्यस कारण यो सबै कुराहरूलाई अब जनता साह्रै उद्वेलित भएको अवस्था छ। यसै मञ्चबाट म के पनि अनुरोध र चेतावनी गर्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँसँग बसेर म काम गरेको हुँ। मैले न कुनै नचाहिने काम अथवा कुनै न काम गर्नका लागि आदेश भन्दै हिँडेँ। कानुनले दिएको कुरा काम कार्यान्वयन गर्न किन्चित पनि खुट्टा नकमाइँदै गरेको यो एउटा राष्ट्रसेवक, पूर्व राष्ट्रसेवकले अगाडि आएर भन्दैछ। यसलाई बहुत संवेदनशीलताका साथ, बहुत प्राथमिकताका साथ सम्बन्धित मन्त्रीलाई र सम्बन्धित कार्य सरकारवाला त्यहाँ डिजीदेखि लिएर को छन् सहसचिवदेखि जो जो यसमा सम्झौता गर्न आएका थिए उनीहरूलाई समेत बोलाएर र यो महासङ्घ, यो जुन संरक्षण गर्दै यो महासङ्घ छ, यसको पदाधिकारीहरूलाई पनि बोलाएर तत्काल यसलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्नुहोला भन्ने यहीँबाट म अनुरोध पनि गर्न चाहन्छु। यदि भएन भने अध्यक्षजीले भनेअनुसार तपाईँले गर्दै हुनुहुन्छ, अघि ऋषिजीले भनेर जानुभयो, त्यसका लागि के कस्तो कदमहरू उठाउनु पर्ने अवस्था छ। पीडित पक्षका पीडितका लागि सधैँ साथमा पनि रहनेछौँ। खालि अगाडि आइदिनुपर्छ केही, त्यसपछि आउने लर्को त छँदैछ नि। गान्धीले पनि त एक्लै त लडे सुरु भएका हुन्, त्यसपछि नै आयो लर्को, पछि पछि गर्दै जाँदा त अथाह समुद्र आयो त जनता। त्यसकारण नजरअन्दाज नगरियोस्। अब के भन्ने, भन्दा भन्दै आफैलाई प्रेसर आयो हुन्छ। अघि उहाँलाई गर्दा गर्दै बिचमा राखेको अस्ति, त्यही यो मात्र गरेर त भएन। तर अब हाम्रा शक्तिहरू पनि यदि प्रदर्शित गर्न खोजिएको हो भने यो तपाईँहरूले सोचेको भन्दा, तपाईँले अनुमान लगाए भन्दा भयङ्करको हुन जानेछ। यो कुराहरूलाई आज यसै मञ्चबाट नै यहाँ राख्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँहरूको उपस्थितिका साथै यो इस्युलाई तपाईँले जुन प्राथमिकताका साथ राख्नु भएको छ, त्यो प्राथमिकताका साथ राख्नुभएकोलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको असाध्यै ठुलो, किनभने यो देखाइदिने आँखा सबै उहरू तपाईँहरूको नै हुनेछ, यो कुराहरूलाई हृदयङ्गम गरेका छौँ।
र सही कुरा सहीका साथ सम्प्रेषण गरेर यो मुलुकलाई समृद्ध बनाउनेतर्फ सर्वप्रथम त न्याय पाएर उहाँहरूको बचत फिर्ता पाउने, कमसेकम उहाँको जीवन सुरक्षण गर्ने, त्यसपछि एउटा नागरिकको फन्डामेन्टल राइट्सलाई एउटा संरक्षित सुरक्षित गर्दै अगाडि बढाउने कुरामा हामीहरू सबैको साथ रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै तपाईँले उठाउनु भएको कदममा साथ हुनेछ। कुशलजी, यो कुराहरू राख्दै हेमशङ्कर गिरीजीले अघि राखिसक्नुभयो, उहाँले साहबले राखिसक्नु भएको छ कुराहरू सबै चाहिँ पूर्व सुरक्षा राष्ट्रिय परिषदका सबै उहाँहरूलाई पनि कुराहरू पुगिसकेको छ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु, धेरै समय पनि नलिकन। हस्, धन्यवाद।